सम्पूर्णलाई स्वागत छ। फेरि पनि आज हामी नयाँ भिडियो लिएर आएका छौँ। आज भने म फरक प्रसङ्ग लिएर आएको छु। कक्षा 8 को गणित लिएर आएको छु। कक्षा 8 मा गणित विषय अन्तर्गत यो विद्यार्थीहरू धेरै नै अप्ठ्यारो भएर धेरै नै झुक्किने टपिक्स छ यो खण्डीकरण भन्ने छ। त्यही भएर मैले यो खण्डीकरण चाहिँ यो यसको एक्सर्साइज अगाडिदेखि नै छ, तर यो अगाडिको चाहिँ नर्मल छ। हामीले फर्मुला जान्ने हो बीजी अभिव्यञ्जक अन्तर्गत। बीजी अभिव्यञ्जक अन्तर्गत पहिलो यो क्वेसनमा के छ भन्दाखेरि यो एक्सर्साइज 10.1.1 मा योबाट कमन लिने छ। यसबाट सबैलाई यसबाट दुईटा दुईटाबाट कमन लिने, यसमा तिनटाबाट कमन लिने, यसमा दुईटा, यो दुईटा गरेर दुईटाबाट कमन लिने छ। यो सजिलो छ। त्यसपछि 10.1.2 मा के छ, A square minus B square. यो फर्मुला आउने हो। A square minus B square formula के हुन्छ, ए प्लस बी, यसलाई हामीले स्क्वायरको फर्ममा लग्यो, A plus B A minus B जस्तो फर्ममा फर्मुलामा लग्यो। हो यो फर्मुला जान्नको लागि हो। यो पनि सजिलो छ, धेरै जसो विद्यार्थीले जान्ने हुन्छन्। अब त्यसै गरी यहाँ अर्को छ पूर्ण वर्ग हुने त्रिपदीय अभिव्यञ्जकको खण्डीकरण। जस्तै ए प्लस बीको होल स्क्वायर फर्मुला के हो, A square plus 2ab plus B square, A minus बीको whole square formula के हो, A square minus 2ab plus B square. यो टपिक्स छ, यो पनि धेरै जसो विद्यार्थीले जानेको छन्। तर अब चाहिँ यहाँ आयो पल्लो A square AX square plus BX plus सीका स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण हो। यो खण्डीकरण गर्दाखेरि विद्यार्थीहरू धेरै झुक्किन्छन्। त्यही भएर मैले यो खण्डीकरण चाहिँ यो एक्सर्साइज यसको यो क्वेसनहरूमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू गरिदिन्छु है त। ल म यसमा एउटा क्वेसन लिएको छु। के छ भन्दाखेरि x square plus 5x plus 4, यो यता माइनसवाला छ। अब यस्तो क्वेसनहरू गर्दा जहिले पनि हामीले के ख्याल गर्नुपर्छ, यहाँ कुन पद छ, यहाँ कति छ 4। 4 भनेको जहिले पनि मल्टिप्लाई गर्दा 4 आउने, के गर्दा आएछ मल्टिप्लाई गर्दा 4 आउने। अब यहाँ पनि नम्बर भएको हुन्छ, त्यो नम्बरवाला चाहिँ हामी 5 नम्बरमा गर्छौँ। अहिले 3 नम्बरवाला क्वेसन गर्दाखेरि अहिले यता अगाडि चाहिँ छैन है, अहिले चाहिँ यो छैन, यहाँ मात्रै छ। यहाँ मात्रै भयो भने के हो, यो भनेको जतिसुकै नम्बर हुन्छ मल्टिप्लाई गर्दा 4। अनि यो साइन हेर्ने जतिखेर पनि अगाडिको साइन होइन है, हामी के हेर्ने हो, यहाँ अगाडि यसको साइन के छ त्यही नै के छ, प्लस गर्दा कति हुनु पर्यो त, प्लस गर्दा कति हुनु पर्यो 5 हो। यति जान्यो भने विद्यार्थीले 90% काम सक्छ कि। त्यसैले के गर्नु पर्यो, पछाडि जे छ मल्टिप्लाई गर्दा 4 प्लस गर्दा 5। जस्तै यो क्वेसनमा के हुन्छ, मल्टिप्लाई गर्दा 36, यहाँ 36 छ, 36 मल्टिप्लाई गर्दा प्लस गर्दा हो, यहाँ माइनस छ भनेर झुक्किने होइन। यहाँ के छ, हामीले यता पछाडिबाट हेर्ने हो, यो जुन छ यसका अगाडि जे छ त्यही नै हो, प्लस गर्दा कति त, प्लस गर्दा 13 हो, यो छ। अब यो क्वेसनलाई पहिला सुरुमा यसलाई गरौँ, के छ एक्स स्क्वायर प्लस हो यो जस्ताको तस्तै। अब यसलाई मैले अहिले के हेरिदिएँ। अब के गर्ने, एक्स स्क्वायरलाई जस्ताको तस्तै प्लस जस्ताको तस्तै 5को ठाउँमा मात्रै हामीले चेन्ज गर्ने हो, एक्सको ठाउँमा जस्ताको तस्तै 4को प्लस 4 प्लस 4 नै छ। 5को ठाउँमा कति लेख्ने, मल्टिप्लाई गर्दा 4 प्लस गर्दा 5 कति हुन्छ त, 4 1 4 इन्टु 1 गर्दा 4, 4 प्लस 1 गर्दा 5 हो। यहाँ ख्याल गर्नु पऱ्यो है, कति हुँदो रहेछ, 4 इन्टु 1 गर्दा 4, 4 प्लस 1 गर्दा 5 भनेपछि कति हुँदो रहेछ 4 प्लस 1। अब यो त हामीलाई सकिन्छ, x square plus 4 into x, 4x plus into plus plus 1 into x गर्दा 1x plus 4को प्लस 4। अब यी दुईटाबाट कमन लिने हो, यी दुईटाबाट कमन लिने हो, यी दुईटाबाट कमन लिनलाई के आउँछ, पहिला सुरुमा एक्स आउँछ, बाँकी के रह्यो, एक्स स्क्वायरमा एउटा एक्स आएपछि एक्स बाँकी रह्यो, प्लस यो 4 एक्समा एक्स अगाडि आइसकेपछि के बाँकी रह्यो, 4 मात्रै रह्यो। अब यी दुईटाबाट कमन कुनै छ, छैन, छैन, कुनै पनि कमन छैन भने के लेख्ने 1, अनि बाँकी कति रह्यो, यसको एक्स रह्यो, यसको प्लस 4। अब के बाँकी रह्यो, यी दुईटाहरू त x minus 4 x plus 4 दुईटा हा, त्यसलाई एउटा लेखौँ एक्स प्लस 4, अनि बाँकी कति रह्यो एक्स प्लस 1, कति रहेछ एक्स प्लस 1 हो। यस्तै गरी यो क्वेसन गरौँ है त। यो क्वेसनमा के छ, Z square minus Z plus 36। अब मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 13 कति हुन्छ त, 9 प्लस 4 गर्दा कति हुन्छ, 9मा 4 गर्दा 13, 9 4 जा 36 हो। यहाँ कति हुँदो रहेछ 9 प्लस 4। अब विद्यार्थी झुक्किने ठाउँ आयो, डाइरेक्ट यहाँ माइनस छ भनेपछि माइनस इन्टु 9 इन्टु जेड गर्दा कति हुन्छ माइनस 9 जेड हो। यहाँ आत्तुरमा लेख्दाखेरि हो यो प्लस यहाँ सारिदिन्छ होइन, माइनस इन्टु प्लस गर्दा के हुन्छ माइनस 4 इन्टु जेड गर्दा 4 जेड प्लस 36 हो। यहाँ झुक्किन सक्छ है विद्यार्थीहरू, मैले यहाँ गोल पनि लगाइदिएको विद्यार्थी झुक्किन सक्ने ठाउँ भनेर त्यहाँ ख्याल गर्नुपर्छ। जेड स्क्वायर माइनस ए सरी, अब यी दुइटाबाट कमन लेख्न पऱ्यो, यी दुइटाबाट कमन अनि यी दुईटाबाट कमन, यी दुईटाबाट कमन के आउँछ? एउटा जेड कमन आउँछ, बाँकी कति रह्यो? जेड माइनस 9। यी दुईटाबाट कमन के आउँछ? माइनसको माइनस लेखौँ, 4 आउँछ, बाँकी कति रह्यो? जेड माइनस 9। अब यहाँ किन माइनस 9 आयो भन्ने होला। हो, यहाँ हामीले माइनस कमन लिएपछि माइनस इन्टु प्लस क्या, सरी माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। हो, त्यही भएर यहाँ के भयो? माइनस 9। 36लाई 4ले भाग गर्दा कति आयो? 9। हो, अब बाँकी के रह्यो? अब एउटा जेड माइनस 9 आयो, अर्को के रह्यो? जेड माइनस 4। हो, यस्तरी है। यो प्लसवाला जानियो भने माइनसवाला पनि जानिन्छ, सबै गर्न सकिन्छ। त्यसो भए अझ एउटा यहाँ फरक क्वेसन छ, यो क्वेसन नम्बर 10। विद्यार्थीहरू हेर्छु झुक्किने क्वेसन चाहिँ यहाँ छ है। ए प्लस बीको whole square plus 11 a plus b plus 18। मैले यो यता यसमा चाहिँ प्लसवाला गरिदिन्छु, अर्कोमा चाहिँ माइनसवाला गरिदिन्छु, त्यही भएर। अब यहाँ क्वेसन के प्याटर्नमा दिएको छ भन्दा x square plus 11 x plus 18 हो। यसरी दिएको भए हामीलाई थाहा हुन्थ्यो, मल्टिप्लाई गर्दा 18 आइछ, प्लस गर्दा 11 आइछ भनेर। तर यहाँ अहिले झुक्काउनलाई के दियो? एक्स भने यस्तो दिएको भए त हामीले थाहा हुन्थ्यो, तर यहाँ के देखा? एक्स भन्ने ठाउँमा ए प्लस बीको होल स्क्वायर प्लस 11 एक्स भन्ने ठाउँमा कति देखा? ए प्लस बी प्लस 18 हो। यो हामीले केही नगरौँ, हामीले यसलाई के सम्झ्यौँ? एक्स जस्तै सम्झ्यौँ। के हुन्छ त? पहिला जस्ताको तस्तै लेखौँ, a plus b square plus 11 multiply गर्दा 18 प्लस गर्दा 11 कति हुन्छ? 9 प्लस 2, 9मा 2 जोड्दा 11, 9 2 जा 18 भनेपछि त हामीलाई सजिलो भयो। ल त्यसो भए अब के गर्ने? ए प्लस बीको होल स्क्वायरलाई जस्ताको तस्तै लेखौँ, 9ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 9 ए सरी ए प्लस बी अनि प्लस 2को प्लस 2 नै हुनु पर्यो, ए प्लस बी प्लस 18। अब यी दुईटाबाट कमन निक्लिनु पर्यो, कमन के आउँछ त? कमन के आउँछ? ए प्लस बी आउँछ, बाँकी के रह्यो? यो ए प्लस बीको स्क्वायर भनेको दुईटा ए प्लस बी हो, एउटा ए प्लस बी अगाडि गइसकेपछि बाँकी कति रह्यो? एउटा। यो 9 भनेको प्लस 9 जस्ताको तस्तै। अब यो दुईटाबाट कमन के आउँछ? प्लस 2 कमन आउँछ, बाँकी के रह्यो? ए प्लस बी, 18लाई 2ले भाग गर्दा कति हुन्छ? प्लस 9 भनेपछि कति हुँदो रहेछ? A plus b plus 9 एउटा, एउटा ए प्लस बी प्लस 2 हो। यो चाहिँ हामीले प्लसवाला, कहाँ प्लसवाला हो? हो यहाँ प्लस, हामीले जति हेर्ने के यहाँ अगाडि सुकै जेसुकै साइन भओस्, यहाँ के रहेछ? प्लस। अब यस्तै गरी 4 नम्बरमा जाँदा खण्डीकरणमै छ, के छ अब क्वेसन चाहिँ माइनसवाला छ है। माइनस कहाँ रहेछ त म हेरौँ है त, x square plus 4x minus 21 हो। यहाँ के रहेछ? माइनस। यस्तो यहाँ माइनस देख्यो भने के गर्ने अरे? माइनस गर्दा अघि यहाँ प्लस गर्दा थियो र प्लस गर्दा 5 भएको थियो, अब अहिले मल्टिप्लाई गर्दा 21 नै हुनु पर्यो, लास्टमा जति छ त्यति नै हो 21, अनि माइनस गर्दा चाहिँ कति हुनु पर्यो? 4 हो। यो अब कति होला है त? X square plus x minus 21, अरू जस्ताको तस्तै लेख्ने ठ्याक्क। यो 4 भनेको ठाउँमा कति लेख्ने? मल्टिप्लाई गर्दा 21 हुनु पर्यो, माइनस गर्दा 4 कति हुन्छ? 7 इन्टु 3, 7 3 जा 21, 7 माइनस 3 गर्दा कति हुन्छ? 4 हो। यो 7 माइनस 3, 7 माइनस 3 गर्दा कति भयो? 4। X square plus 7x, 7 into एक्सलाई multiply गर्दा प्लस इन्टु माइनस माइनस 3ले एक्सलाई गर्दा 3x minus 21। यी दुईटाबाट कमन के आउँछ? एक्स कमन आउँछ, बाँकी के रह्यो? एक्स प्लस 7। यी दुईटाबाट कमन के आयो? एउटा माइनस 3 कमन आयो, एक्स प्लस 7। कस्तो भयो? एक्स प्लस 7 एउटा भयो, एक्स माइनस 3 दोस्रो भयो हो यो। अब यसै गरी खण्डीकरण, अब एउटा यस्तैमा अर्को माइनसवाला गरौँ, जस्तै माइनसवाला b square minus 7b minus 120 हो, यो क्वेसन रहेछ है। ल अब यो क्वेसन गरौँ है त। यो क्वेसन गर्दाखेरि ल मल्टिप्लाई गर्दा कति हुनु पर्यो? मल्टिप्लाई गर्दा 120, अनि हो यहाँ माइनस गर्दा कति हो? 7। कति हुन्छ त? 15 इन्टु 8, 15 इन्टु 8 गर्दा 120 हुन्छ, 15 माइनस 8 गर्दा कति हुन्छ? 7। बी स्क्वायर माइनस 7को ठाउँमा कति लेख्ने? 15 माइनस 8। यसरी यहाँ बीको बी लेखौँ, यहाँ झुक्किन्छ 120। अब के रह्यो? B square minus 15 b, हो यहाँ माइनस इन्टु माइनस हो, यहाँ प्लस लेख्नुपर्छ है। 8 बीको 8 बी नै भयो, माइनस 120। यी दुइटाबाट कमन के आयो? बी कमन आयो, रह्यो कति? बी माइनस 15। यी दुइटाबाट कमन के आयो? 8 कमन आयो, रह्यो कति? बी माइनस 15। यो 15 कसरी आएको? 120लाई 8ले भाग गरेको, बाँकी कति रह्यो? बी माइनस 15 B plus 8, B plus 8। ल अब अलिकति फरक क्वेसन आयो। अहिले पनि मैले के भनेको थिएँ यसलाई, हामीले पहिला सुरुमा मल्टिप्लाई गर्दा कति 112, मल्टिप्लाई गर्दा 112, अनि माइनस गर्दा चाहिँ 9 हुन पर्यो। माइनस गर्दा कति हुन पर्यो? 9। ल कति आइछ? मल्टिप्लाई गर्दा 112, माइनस गर्दा 9, कति हुन्छ त? यसलाई जस्ताको तस्तै लेखौँ, 16 minus 7, 16 into 7 गर्दाखेरि 112 हुन्छ, 16 माइनस 7 गर्दाखेरि माइनस 112। अब कति भयो त? यी दुईटाबाट एक्स प्लस वाईको स्क्वायर नै हुनु पर्यो, माइनस 16 एक्स प्लस why भयो, माइनस इन्टु माइनस हो यहाँ चुक्किन्छ है, plus 7 x plus y minus 112। अब यी दुईटाबाट कमन लिनु पर्यो, यी दुईटाबाट कमन के आउँछ? एक्स प्लस why आउँछ, बाँकी के रह्यो? एक्स प्लस why, यताबाट बाँकी के रह्यो? माइनस 16 मात्रै रह्यो। यी दुईटाबाट कमन के आउँछ? प्लस 7 आयो, बाँकी कति रह्यो त? एक्स प्लस why, यसलाई 7ले भाग गर्दा माइनस 16 हुन्छ। अब यी दुईटाबाट कमन के आयो? X plus y minus 16 common आयो, बाँकी कति रह्यो? यता एक्स प्लस why छ, यतापट्टि 7 छ, बाँकी रह्यो। अब बल्ल मेन क्वेसनमा जाऊँ। क्वेसन नम्बर 5 खण्डीकरण गर्नुहोस्। क नम्बरको क्वेसन के छ? 3x square plus 5x plus 2। एउटा क्वेसन बुझ्नुहोस्, एउटा क्वेसन बुझेपछि सबै क्वेसनलाई त्यही नै हो। अब अहिलेसम्म हामीले गर्दै आएको यो क्वेसन थिएन, यस्तो थियो क्वेसनहरू। अब अहिले के आयो? यहाँ अगाडि पनि नम्बर आयो, यहाँ पनि आयो। यस्तो आयो भने के गर्ने? यी दुईटै नम्बरलाई के गर्ने? मल्टिप्लाई गर्ने। 3 इन्टु 2 गर्दा कति आयो? 6। भनेपछि मल्टिप्लाई गर्दा कति हुनु पर्दो रहेछ? 6। ठिक छ, कति हुँदो रहेछ? 3 इन्टु 2 गर्दा 6 हुँदो रहेछ, मल्टिप्लाई गर्दा 6, अनि यहाँ कुन साइन छ? प्लस, प्लस गर्दा चाहिँ कति? 5। जस्तै एउटा क्वेसन लेखौँ अर्को, 15p square minus 13p plus 2 छ है। अब यसमा चाहिँ मल्टिप्लाई गर्दा कति? यो 15 र यो 2लाई पहिला मल्टिप्लाई गरौँ। 15 इन्टु 2 गर्दा कति आयो? 30। मल्टिप्लाई गर्दा कति हुनु पर्दो रहेछ? 30। तर प्लस गर्दा चाहिँ कति हुनु पर्यो? प्लस गर्दा चाहिँ 13 हो। यो कति हुन्छ त? 10 इन्टु 3, 10 इन्टु 3 30, 10 प्लस 3 13 हो। भनेपछि जति पनि सम्झिनु पर्ने कुरा के, यो अगाडिको नम्बर र यो नम्बर चाहिँ मल्टिप्लाई हुन्छ। 3 र 2 कति हुन्छ? मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्दा कति भयो? 6, अनि प्लस गर्दा चाहिँ 5 हो। यहाँ चाहिँ नचुक्कियौँ है। 3 अरू फेरि जस्ताको जस्तै लेख्ने हो, अरू हामीले केही चेन्ज गरेको छैनौँ। के चेन्ज गरेको छैनौँ? 5को ठाउँमा के लेख्ने हो? 3 प्लस 2, 3 प्लस 2 गर्दा 5 भयो, 3 इन्टु 2 गर्दा 6 हुन्छ। तर विद्यार्थीहरू 2 लेखिदिन सक्छ है, त्यही भएर मैले यहाँ भनेको। अब के गर्ने? 3x square plus 3x plus 2x plus 2। अब यी दुईटाबाट कमन के आउँछ? एउटा 3 आउँछ, एउटा एक्स आउँछ, बाँकी रह्यो यसमा एक्स, यसमा केही पनि छैन। यी दुईटाबाट कमन के आउँछ? 2 कमन आउँछ, बाँकी के रह्यो? एक्स प्लस 1। भनेपछि कति हुँदो रहेछ? एउटा 3x plus 2 हुँदो रहेछ, एउटा एक्स प्लस 1। जस्तै अब एउटा क्वेसन गरौँ, क्वेसन नम्बर ल यहाँ 6 नम्बरमा दिएर रहेछ, 12a square minus 32a plus 5। अब यो क्वेसनमा हामीले के गर्ने त? मल्टिप्लाई गर्दा कति हुनुपर्दो रहेछ? पहिला सुरुमा यो नम्बर र यो नम्बर मल्टिप्लाई गरौँ, यो अगाडिको र पछाडिको नम्बर। 12 इन्टु 5 गर्दा कति हुन्छ? 12 पञ्चे 60। अनि प्लस गर्दा चाहिँ कति हुनुपर्दो रहेछ? 32। प्लस गर्दा चाहिँ 32, प्लस गर्दा 32 हुनुपर्ने, मल्टिप्लाई गर्दा 60। 30 इन्टु 2, 30 दुना 60, 30मा 2 जोड्दा 32, कति सजिलो। अरू त जस्ताको तस्तै। 32को ठाउँमा कति लेख्ने? 30 प्लस 2 प्लस यो 5को 5 नै लेखौँ। ल ठिक छ। अब यसमा के गर्ने? 12a square minus 30a plus into minus minus 2a plus 5। यी दुईटाबाट कमन के आउँछ? अब यो कमन के आउँछ भन्ने कुरा जान्नको लागि यसलाई 6ले पनि भाग जान्छ, यसलाई 6ले पनि भाग जान्छ, त्यही 6 नै कमन आउँछ, एउटा ए कमन आउँछ। 6ले यसलाई कतिचोटि जान्छ? दुईचोटि। एउटा ए अगाडि आइसकेपछि एउटा ए बाँकी रह्यो। 30लाई 6ले भाग गर्दा 5, ए अगाडि गएको थियो भ्याइयो। यी दुईटाबाट कमन केही छ? छैन। 1 लेखिदिउँ, 2a minus 5, यहाँ माइनस हुन्छ है, यहाँ विद्यार्थी झुक्किन सक्छ किनकि माइनस इन्टु माइनस प्लस हुन्छ, त्यही कारणले गर्दा यी दुईटाबाट कमन के आयो? 2a minus 5 अनि 6a minus 1। Question number 6। ल अब यसै गरेर अझ एउटा क्वेसन गरौँ। कुन क्वेसन गरौँ भन्दा ल ढ नम्बरको रहेछ 3a square minus ab minus 10b square। ल यो क्वेसन रहेछ है त। मल्टिप्लाई गर्दा यो चाहिँ यो ए स्क्वायर बी स्क्वायरबाट रहेछ, यसलाई चाहिँ अलिक पछि गरौँ ल, म अलि सिकाउँछु है। तर यसलाई भन्दा अगाडि पहिला एउटा अर्को क्वेसन गरौँ। पहिला अलि कुन क्वेसन माइनसवाला दुइटै माइनस भएको हो, यो एउटा क्वेसन सिकाउनु मन छ। 6 नम्बरकै रहेछ, 5x square minus 14x plus 3 हो। यसमा कति हुन्छ? मल्टिप्लाई गर्दा 5 3 जा 15, कति छ? मल्टिप्लाई गर्दा 5 3 जा 15, प्लस गर्दा कति? 14। यो पनि प्लसैवाला रहेछ, ए होइन सरी यहाँ माइनस गर्दा रहेछ है, मैले प्लस लेखेको छु। माइनस गर्दा 14, 5x square जस्ताको तस्तै राखौँ 14 x minus 3, 14 ठाउँमा कति लेख्ने? मल्टिप्लाई गर्दा 15 माइनस गर्दा 14 कति हुन्छ? 15 माइनस 1, 15मा 1 गर्दा 14 भयो, 15 इन्टु 1 गर्दा 15 भयो। 5x square minus 15x minus minus हो यहाँ प्लस 1x हुन्छ माइनस 3। अब यी दुइटाबाट कमन कति आउँछ? 5 कमन आउँछ, एक्स कमन आउँछ, कति रह्यो? यसबाट एक्स रह्यो, यसबाट 3 मात्रै रह्यो। यी दुइटाबाट कमन केही पनि आउनु 1 एक्स माइनस 3 भनेपछि कति हुँदो रहेछ? एउटा 5x plus 1 एउटा एक्स माइनस 3। ल अलि अलिक फरक क्वेसन मैले छुटेछु गर्न, 3 को ड हो है यो डमा। अब यस्तो क्वेसन देखियो भने पहिला सुरुमा हामीले के गर्ने त भन्ने कुरा हुन्छ है। पहिला सुरुमा यो एक्स स्क्वायर भन्ने टर्म्स हायर टर्मवाला जहिले पनि माइनसमा छ भने पहिला सुरुमा सरासर माइनस कमन लिनुहोस्। माइनस कमन लिएपछि हामीलाई गर्न सजिलो हुन्छ है। जहिले पनि माइनस कमन लिँदा के हुन्छ? कमन लिँदा जहिले पनि सम्झिनु पर्ने प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ। अब यो एक्स स्क्वायरलाई अगाडि लेखौँ, यो के थियो? माइनसमा थियो, यो प्लसमा भयो, यो माइनसमा छ के हुन्छ? प्लसमा हुन्छ, यो प्लसमा छ यो माइनसमा हुन्छ। हो यति जानेपछि सकियो। अब यो माइनसलाई जस्ताको तस्तै राखौँ, एक्स स्क्वायरलाई एक्स स्क्वायर राखौँ, मल्टिप्लाई गर्दा 35 माइनस गर्दा 2 कति हुन्छ? यो त अब फ्याट्ट गरिदिउँ है, 5 7 5 जा 35, 7मा 5 गर्दा 2। अब के हुन्छ? माइनसलाई जस्ताको तस्तै राखिया छ, 7 इन्टु एक्स 7x माइनसको माइनस 5x minus 35। अब यी दुइटाबाट कमन लिँदा के आउँछ? एक्स कमन आयो, एक्स प्लस 7 रह्यो, यी दुइटाबाट 5 कमन आयो, एक्स माइनस सरी 7 रह्यो। अब यो त बुझ्नुभयो होला अरू भनेर मैले छिटो गरिदिएँ। अब यो दुइटाबाट कमन के आयो? यो माइनस जस्ताको तस्तै छ है, एक्स प्लस 7 आयो, एउटा के आयो? एक्स माइनस 5 आयो। अब यत्तिकै छोडे पनि ठिक छ यो एन्सर, तर विद्यार्थीले अझै स्टेप अगाडि गर्छु भन्छ भने, अब विद्यार्थीले अझै गर्छु भन्छ भने अब यसबाट माइनस कमन लेखिदिउँ कि, यसबाट माइनस कमन लेखिदिउँ है, minus x plus 7 minus common लियो भने के हुन्छ भनेको प्लस भयो माइनस, माइनस भयो प्लस, यो माइनसमा छ यता प्लसमा आयो, यो माइनस क्या सरी प्लसमा छ उता जाँदाखेरि के हुन्छ? माइनस भयो। हो यहाँ किन बुझेको अरे अहिले हो यो गर्दा, अनि माइनस इन्टु माइनस त के प्लस भयो, बाँकी के रह्यो? X plus 7 5 minus x. यो एन्सर सिटमै हो यसरी दिएको छ। विद्यार्थी सक्छ भने यहाँसम्म पुग्ने, नसक्ने हो भने यहीँबाट एन्सर गराइदिए पनि हुन्छ। ल अझ एउटा क्वेसन गरौँ यस्तै, यो 4 नम्बरको ध नम्बरमा रहेछ यो क्वेसन, 4 प्लस 17x minus 15x square. अब के गर्ने? सजिलै पहिला माइनस कमन लिने, माइनस कमन लियो भने माइनसको के हुन्छ? प्लसमा हुन्छ, प्लसको के हुन्छ? माइनसमा हुन्छ, यो प्लसको केमा हुन्छ? माइनसमा हुन्छ। अब यहाँ के गर्ने त? मल्टिप्लाई गर्दा कति? यो 15 र यो 4, 15 इन्टु 4 कति हुन्छ? 15 चौको 60। अनि के गर्दा? माइनस गर्दाखेरि कति अरे? 17। भनेपछि मल्टिप्लाई गर्दा 60 माइनस गर्दा 17 कति हुन्छ? 50x square minus 20 minus 3, 20मा 3 गर्दा 17, 20 3 60। ओ यसरी भयो है। अब मैले अलिक बुझिन्छ र अलिक छिटो गरेको छु। माइनस 20 इन्टु एक्स गर्दा 20x minus into minus plus 3x minus 4। अब यी दुइटाबाट कमन कति आउँछ? 5 कमन आयो, बाँकी कति रह्यो? त्यसरी एक्स पनि आउँदो रहेछ, 5x common आयो, अनि यसबाट 3 रह्यो, यसबाट एक्स रह्यो, यसबाट अब 20लाई गर्दा 4 हुन्छ, त्यति नै हुन्छ। यी दुइटाबाट कमन केही छ? छैन, 3x minus 4। अब के रह्यो? माइनस, अब बाँकी के आयो? 3x minus 4 5x minus sorry plus 1।
अब यसमा अब जुनसुकैबाट माइनस लिए पनि हुन्छ, नलिए यसैबाट यत्तिकै छोडिदिए पनि हुन्छ। यो 4 नम्बरको, यो 5 नम्बरको है छ, अनि यत्तिकै छोडिदिए पनि हुन्छ है। तर अझै अगाडि जान्छु भन्ने हो भने यसबाट माइनस कमन लेखिदिउँ। यहाँ पहिल्यै माइनस छ, यो पहिल्यै माइनस छ, यसबाट माइनस कमन लेखिदिउँ, इन्टु माइनस हुनु पर्यो। माइनस भनेपछि यो प्लसमा हुन्छ, यो के हुन्छ 3x माइनसमा जान्छ, 5x plus 1। फेरि यसबाट पनि माइनस कमन लेखियो भने फेरि यहाँ तिनवटा माइनस त माइनस हुन्छ, त्यही भएर यसबाट नलिने एउटा मात्रबाट लेख्ने, माइनस माइनस प्लस भयो, एन्सर के रह्यो 3x 4 minus 3x 5x plus 1। हो, अब लगभग लगभग क्वेसनहरू म गरेको छु यसरी। अब म क्वेसनहरू सर र हजुरलाई चाहिँ म चाहिँ यतापट्टि मैले पहिलो एक्सर्साइजहरू गरेको छ त्यो एक्सर्साइजहरू राखिदिन्छु है त। अघि क्वेसनहरू मैले सर र गर्दै थिएँ, अनि मैले छिटो छिटो गरिदिन्छु है। अब यो क्वेसन अगाडि भइसक्यो, मल्टिप्लाई गर्दा 4 हो, प्लस गर्दा 5, 4 1 जा 4, 4मा 1 गर्दा 5 भयो। अब यो क्वेसनमा कति हो त, मल्टिप्लाई गर्दा 2 प्लस गर्दा 3, 2 1 जा 2, 2 प्लस 1 3। यो पनि यहाँ तल गर्न सकिन्छ, नसकिन्छ जस्तो म भनिदिन्छु। अब यो कति हुन्छ त, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, 3 2 जा 6, 3 प्लस 2 5, यो पनि सजिलो छ। अब यसमा के हो, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, 3 2 जा 6, 3 प्लस 2 5। तर हो यहाँ झुक्किन सक्छ है, मैले झुक्किने झुक्किने ठाउँमा रेड पेनले अन्डरलाइन गरिदिन्छु हजुरहरूलाई झुक्किन सकिने ठाउँमा। एउटा यहाँ किन झुक्किन्छ त विद्यार्थी भन्दाखेरि यहाँको डाइरेक्ट प्लस देखेर यहाँ सट्ट प्लस लेखिदिन्छु, होइन, प्लस इन्टु माइनस माइनस। अनि यहाँ झुक्किन्छ, एउटा यहाँ झुक्किन सक्छ, किन यहाँ प्लस देखेर यहाँ प्लस लेखिदिन सक्छ, होइन। हामीले माइनस कमन लियौँ भने यता के हुन्छ, साइन चेन्ज हुन्छ है। अब अरू त सब ठिकै छ, मल्टिप्लाई गर्दा 12 प्लस गर्दा 7, 4 3 जा 12, 4मा 3 गर्दा 7, यो सक्छ। अब यहाँ पनि त्यही भयो, मल्टिप्लाई गर्दा 2 प्लस गर्दा 3, 2 1 जा 2, 2 प्लस 1 3। हो यहाँ पनि सेम यहीँ नै झुक्किन सक्छ, एउटा यहाँ झुक्किन सक्छ। ल अब यो भइसक्यो, यसको पनि त्यही नै हो, यहाँ झुक्किन सक्छ विद्यार्थी, एउटा यहाँ झुक्किन सक्छ है त, अरू चाहिँ ठिक छ। ल अब यो मल्टिप्लाई गर्दा 8 प्लस गर्दा 6 कति हुन्छ, 4 2 जा 8, 4 प्लस 2 6। यसै गरी म अलिक छिटो गइदिएँ, अब भिडियो लामो भयो त्यही कारणले गर्दाखेरि। अब यहाँ के हुन्छ त, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, 3 2 जा 6, यो त अब धेरैचोटि आइसक्यो, यहाँ नझुक्किनु होला, यहाँ नझुक्किनु होला, अरू त मैले यहाँ क्लियर गरिदिएको छु। मल्टिप्लाई गर्दा 42 प्लस गर्दा 13, 7 6 जा 42, 7 प्लस 6 13। यो प्लसवाला त सर र कोही केही साइन मिस्टेक हुन्न, हामी मिस्टेक हुने भनेको माइनसमा हो। हो यहाँपट्टि पनि यहाँ र यहाँ मल्टिप्लाई गर्दा 40 प्लस गर्दा 13, 8 पञ्चे 40, 8मा 5 जोड्दा 13। अब यसै गरी यसमा के हुन्छ त, मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 13, 9 चौको 36, 9मा 4 जोड्दा 13। अब झुक्किने ठाउँ यहाँ र यहाँ, मैले जतिखेर पनि सबै माइनसवाला क्वेसनमा दुई ठाउँ मात्रै झुक्किन सक्छ है त, अन्त त झुक्किन्न। यसमा के मल्टिप्लाई गर्दा 56 प्लस गर्दा 15, 7 8 जा 56, 7मा 8 जोड्दा 15। यो मल्टिप्लाई गर्दा 54 प्लस गर्दा 15, 9 प्लस 6, 9 6 जा 54, 9 प्लस 6 15। हो यो अब यस्तो हुन्छ, म यो सर देखाइदिएको छु हजुरहरूलाई, कुनै अब क्वेसनहरू सर लेख्नु छ भने भिडियोलाई पज गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् अनि बल्ल लेख्नुहोस् है त, नत्र भए अरू सबै प्रोसेस सेम हो। मल्टिप्लाई गर्दा 44 प्लस गर्दा 15, 10, 11 प्लस 4 गर्दा सरी 11 प्लस 4 गर्दा 15, 11 इन्टु 4 गर्दा 44। यसमा कति हुन्छ, मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 12, 6 छका 36, 6मा 6 12। ल यसै गरी नेक्स्ट क्वेसन जाउँ। अब के छ, मल्टिप्लाई गर्दा 56 प्लस गर्दा 15, यो आइसकेको छ अगाडि पनि। मल्टिप्लाई गर्दा 27 प्लस गर्दा 12, 9 तिया 27, 9मा 3 जोड्दा 12, त्यो माइनस भयो भने यहाँ र यहाँ झुक्किन सक्छ है त। अब यहाँ के छ, मल्टिप्लाई गर्दा 102 प्लस गर्दा 23, 17 छका 102, 17मा 6 जोड्दा 23, यो अरू सबै सेम छ, यहाँ र यहाँ झुक्किन सक्छ, विद्यार्थीले ख्याल गर्ने। अब यो क्वेसन त मैले अगाडि भनिसकेको छु। अब यो क्वेसन पनि सेम त्यही हो, यहाँ ए प्लस बी छ भने यहाँ एक्स प्लस वाईको स्क्वायर छ, यहाँ एक्स प्लस वाई छ। मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 15, 12 तिया 36, 12मा 3 जोड्दा 15। अरू त प्रोसेस सेम छ, अब गर्न सकिन्छ, नत्र भए भिडियोलाई पज गरेर गरे पनि हुन्छ। अब यसै गरी 4 नम्बर खण्डीकरण यो भइसकेको छ। यो क्वेसन मल्टिप्लाई गर्दा 20, अब यहाँ केही पनि नम्बर छैन भने कति हो त्यहाँ, यो केही पनि नम्बर छैन भने त्यहाँ कति हुन्छ, 1 हुन्छ है, सधैँभरि सम्झिने है, केही पनि नम्बर छैन भने 1 हुन्छ। मल्टिप्लाई गर्दा 20 माइनस गर्दा 1, 5 4 जा 20, 5मा 1 गर्दा 5मा 4 गर्दा 1। त्यसै गरी अब यो भइसक्यो। अब यसमा मल्टिप्लाई गर्दा 28 माइनस गर्दा 3, 7 चौको 28, 7मा 4 गर्दा 3।
अब यसमा मल्टिप्लाई गर्दा 27 माइनस गर्दा 6, 9 तिया 27, 9मा 3 गर्दा 6, यो पनि अर्थ सेम छ विद्यार्थीहरू, झुकिन भएन। अब मल्टिप्लाई गर्दा 18 माइनस गर्दा 7 कति हुन्छ त 9।